Everyone, welcome back to my channel. सबैजना नमस्ते। यो सन्चो हुन्छ, म एकदम फिट एन्ड फाइन छु। कहाँ आँटेको भन्नुहुन्छ भने चाहिँ भाउजूको जान आँटेको नानी भएदेखि मम्मीले जानुभएको थियो। म त अस्ति गएँ होइन, त्यहाँदेखि गएकै छुइनँ म पनि। अनि आज मम्मीले म जानु आँटेको नि हिँड्नु आँटेको, मम्मीले बोलाउनु हुँदैछ। ठिक गरिसक्नु भयो, मैले ठिक गरिसकेको। भिडियो स्टार्ट गरिराखेको, म गएर चाहिँ छुक्क भिडियो गर्छु होला। के के त्यो भिडियो गर्दिनँ, भिडियो स्टार्ट गरिराखेको के के हुन्छ भनेर। सन्चो चाहिँ छु भने कि, तर त्यति मजाले सन्चो छुइनँ, मलाई आँखा लाग्यो। बाई बाई, गर्मी भयो, कपाल पोको पार्छु।
अहिले त कोही जस्तो पनि देखिँदैन नि। सारा, अहिले त कोही जस्तो पनि देखिँदैन नि।
टोपी निकालिदिनु न, हेरौँ न मजाले नै।
त्यो अहिले त लुइसा जस्तो पनि छैन, कोही जस्तो पनि छैन नि।
अस्ति त मजाले अस्ति अरू केही त्यति मात्र नानी गर्दै अलिकति भिडियो गरेँ होइन मैले भनेर। हामी घर पनि आइपुगिसक्यौँ होइन, मैले भिडियो गर्ने, मेरो घर आएर भिडियो गर्ने हो। यहाँनिर मम्मी खुट्टा भाँचिएको रहेछ, पर के पो यो ढुकुरको चारो खुवाउनुलाई लिएर आउनुभयो समातेर। ए ढोका लगाइदिनु जानुभएछ क्या घाँस काट्न? ठ्याक्कै आइपुग्यो क्या, मम्मीले लिएर आउनुभएको ढुकुरको बच्चा समातेर। बच्चा हो कि ठुलो हो, धन्नै ठ्याक्क बाइक अगाडि आयो अनि समातेर लिएर आउनुभएको छ। चारो खुवाइदिने अरे त त्यही देखाउनु पऱ्यो भनेर। ल्याउनु न देखाउँ बिचरालाई। माउ हो कि बच्चा हो यो?
खै बिमारी के खुट्टा के भएको खुट्टा त छ न।
ए खुट्टै छैन है यो। उयो यो ग्याटिसले कुन चाहिँले हान्थ्यो कि क्या हो नि?
गेटिसले हानेर बिचरा।
पानी बाटो खुवाइन आँट्नुहुँदैछ होइन मम्मीले चाहिँ। गोड दुखेर ल्याएको आँटेको छु। बाई बाई, पानी पर्दैछ, बाइक खुल्दै हाल्नु पऱ्यो एकछिन ल। भनेकै हो, पानी पर्न थालिगयो। मैले ब्याग पनि झन् हुले। मम्मीलाई भन्दै थिएँ क्या, पानीले मम्मी अहिले हामीलाई अहिले भिजाउँछ भन्दै थियो। धन्नै अलिकति छिटो आएछौँ कि, 5 मिनट छिटो, नत्र हामीलाई सबै। अनि अर्को कुरा, हिजो मैले जाली किनेर ल्याएको थिएँ, त्यो मैले उयो मिसिनको भन्दै थिइनँ हो, त्यो ठुलो चाहिँ ल्याउनु खोजेको होइन, तर अगाडि भएको जत्रै रहेछ। ए ठुलो त उतै उतै रहेछ। अनि फिर्का भन्नुहुँदैछ, अब लिन्छ लिँदैन भोलि। अब आज उता गयो भोलि ला खोइ अब कति फिर्ता लिन्छ लिँदैन। वाटर टपिङ 3 3:30देखि त पानी पर्न थाल्यो। हिजो पनि यतिखेरैतिर पानी परेको थियो, आज पनि पानी पऱ्यो। त्यही छ ल। 3:30 भयो अहिले पनि होइन, 3 होइन 4 बज्न आँटेछ अहिले त, अझै ढिलो परेछ। यता त अगाडिदेखि परेको अरे हिजो, त्यही पनि। आज 4 बजी नै, 4 बजी नै रात पऱ्यो, रात पऱ्यो, पानी फेरि पऱ्यो ला। जाडो जाडो भयो। वाटर परिङ निन्द्रा लाग्यो। बिहान पनि बिहान सुतेर 12:30 बजी उठेर अनि मुख धोएर डाप हानेको, फेरि निन्द्रा लाग्यो। भोक लाग्यो पो जस्तो भयो त। के खाएको फेरि अहिले आएर पनि भात खाएको छुइनँ नि त मैले आज। हिजो बेलुका नि भात खाएन, बिहान पनि भात खाएन। मोटाउँछु होला हौ यस्तै तरिकाले अझै धेर। बुडुङ बुडुङ गर्दैछ कि, अनि उहाँ पाखा कान ठाडो पार्दैछ न, यस्तो भएको काम पनि। कत्रो पानी आउँदैछ नि, कत्रो पानी आयो त।
भिडियो बनाउँछु भिडियो बनाउँछु भिडियो बनाउँछु भन्दा भन्दै होइन, मेरो काम केही पनि छैन। दादाको मलाई कति भन्छ, तेरो बिहानदेखि बेलुकासम्म भिडियो बनाउँछ, 24 घन्टा तेरो एउटा मात्र काम हो भिडियो बनाउने, तैँले बनाउँदैछस् भन्छ कि होइन। घरको कामहरू देखाउँदा अरूहरूको भिडियो हेर्दाखेरि राम्रो हुन्छ, सबै देखाउँछन्, उयो गर्छन् ओर्छन् के गर्छन् सबै देखाउँदा कति राम्रो देख्छ होइन। आफ्नो चाहिँ अहँ त्योहरू भिडियो गर्ने किन मेरो चाहिँ त्यो उयो भएको, धेरै ध्यान नदिएर एउटा ध्यान उयो गरेर ध्यान दिएर गर भनेर दादाले कराउँछ छैन कि। अब हिजो गएँ होइन, आएँ, त्यति 2-3 मिनटको 2 मिनटको भिडियो बनाएँ हिजो। 2 दिनको मेरो अस्ति ग्याप भएकोले गर्दाखेरि मेरो यता आएको थियो नि त, अनि अस्तिको भिडियो हिजो, हिजोको भिडियो आज भन्नु होइन, तर हिजो र आजको भिडियो 2 दिनको भिडियो एक दिनमा हाल्दैछु। र नि मैले 10-12 मिनटको भिडियो पनि बनाउन सकेको छुइनँ किन। अब यो चिया बनाएको, खाजा खाएको, के गरेको पनि बनाउनु पर्ने हो, अरूले त त्यसो बनाउँछ नि। तर अघि चिया पनि खाइसक्यो, चटपटे पनि खाइसक्यो, कोक पनि खाइसक्यो होइन। देखाउने खाएको ओरेको यस्तो बनाएको ओरेको देखाउने चलन चाहिँ किन नआएको मेरोमा। अनि दादाले तेरो एउटा काम छ, त्यो एउटा फोकस दिएर गर्नु ओर्नु छैन यताउता भन्दै भन्छ। अनि कसरी चल्छ त्यो एउटा हेर, दादाले कति भन्छ होइन। सो हेर्छु म भिडियो अरूको पनि हेर्छु अनि आफू गर्छु होइन, तर अरूको राम्रो लाग्छ आफ्नो राम्रो लाग्दैन क्या। तर सबैलाई त्यही हो, आफ्नो मन पर्दैन अरूको मनपर्छ नि त प्रायः जसो जे पनि होइन। अनि आफ्नोभन्दा अरूको उयो हुन्छ, तर त्यस्तो धेरै आफ्नो मन नपर्ने पनि होइन कि। तर आफूले म भिडियो गरेपछि त्यो थाहा छ, मेरो त भिडियो गइसकेको छ हजारचोटि, अरूले हेरोस् कि नहेरोस् आफै हेर्छु। तर होइन युट्युबमा त हेर्नु मिल्दैन होइन। अरू त म जसो पाएँ त्यस्तै भिडियोहरू पनि पोस्ट गरिरहेको हुन्छु नि टिकटकहरूतिर। पहिले फेसबुकमा त्यही उयो गर्थेँ, पहिले बिचमा हराएर टिकटकमा लागेको थिएँ। अहिले त फेसबुक, टिकटक, इन्स्टा सबैतिर त्यसै गर्छु क्या। हाल्ने भनेको यति फेसबुक, मेरो सोसियल मिडिया एक्टिभ हुने भनेको युट्युब, फेसबुक, इन्स्टा अनि टिकटक। अरू के हुन्छ र अरू एक्टिभ हुने भने त्यति नै त हो नि। अनि अर्को इन्स्टाबाट आफै खोलिएको हुन्छ नि त, के भन्छ त्यसलाई हो त्यो। तर त्यो मेरो अर्को मोबाइलमा थियो, त्यसमा नि आफै पोस्ट हुन्छ त्यो इन्स्टामा पोस्ट गर्दाखेरि। त्यो चाहिँ अर्को मोबाइलमा थियो त्यो एप, अर्को मोबाइलै सुतिरहेछ। अब मेरो फोन किन्नुपर्ने छ, कहाँ माग्न जाउँ पैसा, उयो अल्लाहकै नाम पे 2 रुपियाँ दे दो। कन्टेन्ट उयो गर्ने हो भने जहाँ जे गर्यो त्यहीबाट कन्टेन्ट निस्किन्छ कि निस्किनु त, तर त्यो भिडियो गर्नु चाहिँ पऱ्यो क्या, मोबाइल तेर्साउनु चाहिँ पऱ्यो क्या। अनि दादाले त्यही भन्छ। अनि तर त्यो ट्राइपड भन्नु पनि होइन, त्योहरू भएको के काम भन्छ साँच्ची। त्यो त मेरो त यस्तो आफू जता गयो त्यतै यो फेस उयो भएर उयो मुभिङ हुनेवाला हो नि त। यो कतिमा पो किनेको त, पैसा कम्ती धेरै हालेर किनेको छु मैले, आफै किनेको तर मेरै पैसाले। यसलाई चार्ज लाउनु छ क्या, चार्जिङवाला हो नि त। अनि मैले किनेदेखि यसलाई चार्ज लगाएको छैन, एकपल्ट युज त गरेँ होइन, तर मैले यसलाई चार्ज लाएर उयो गरेकै छैन क्या। यहाँ चार्ज यो उयोवाला आफूले फोटो खिच्न मिल्ने। एक्लै गयो भने चाहिँ अनि एक्लै गएको हो र भन्नु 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 हुन्छ नि, किन नमिल्नु हो र क्या। यस्तोवाला त्यही भएर मैले किनेको। यो म एक्लै मलाई म मैले के अरे म एक्लै हिँड्दाखेरि पनि उयो हुन्छ भनेरै उयो गरेको थिएँ होइन। त्यो मैले तर यो कहिले किनेको थाहा छ? मेरो फर्स्ट उयो किनेको छुइनँ, के अरे भन्नु आएन। यस्तो नि मलाई चार्जर दिएको थियो, आएको थियो थिएन साँच्ची चार्जर त। यो मैले फर्स्ट मेरो अर्को क्यामेरा किन्नुभन्दा अगाडि किनेको, तर यो चार्ज भएको चाहिँ कसरी थाहा हुन्छ, म त बिर्सिसकेँ त। ए यहाँ रातो बल्छ। अनि यहाँ उयसबाट होइन अन अफ गर्न मिल्छ, हातको यसले पनि मिल्छ। अनि आफू रोटेट बनाउने यो, अफ गर्ने यो, अनि हातको यस्तो गरेपछि रोक्न अनि यो मुभिङ के भन्छ हो त्यो गर्नु मिल्छ क्या। यो एकलौता सहारा, कोही साथीहरू चाहिँदैन यसको लागि यो भइसकेपछि। तर पनि अब साथीहरूसँग हिँड्ने बानी भइसकेपछि चाहिँ साथी चाहिन्छ कि, तर फोटो भिडियोको लागि चाहिँ टेन्सन हुँदैन, त्यही भन्नु खोजेको मैले, अरू केही होइन। कस्तो भयो त, फुल सबै झर्दो रहेछ यहाँ, यस्तरी झरेछ फुल त सबै। अब के गर्नु, अरू के खाएको देखाएन होइन, पान खाएको थियो, खान्छु पान, खान्छु सान।
गर्मी छ, म मात्रै गर्मी भयो। अघि उता त बरु अलिक हावा रहेछ, यता त हावा पनि छैन। आप लोग देख सकते हैं, अब हम भिडियो त भइरह नि। This is पान। पान is love. अस्ति कस्तो पान पान गनायो भने मम्मीलाई, तैँले पान खारहेछु होला नि यार। पान खान मन लागेर चाहिँ मलाई पान पान गनाएको क्या। पत्तै मात्र खाएर चुना हालेको रहेछ यार। अलिकति चुना धेर भएको रहेछ यार। कस्तो खालको भयो स्वाद नै। पान सुपारी खाएर दाँत बिग्रिन्छ भन। कहिले कहिले पान खाँदा बिग्रिँदैन। सुपारी त बच्चादेखि खाएको बिग्रेको छैन होइन, अहिलेसम्म चाहिँ भगवान्को कानमा नपरोस्। पान जहिले खानेको चाहिँ बरु दाँतमा कस बस्छ, बिग्रिन्छ। हामी त कहिले कहिले मात्रै खाने, बिग्रिँदैन, बिग्रेको छैन। कहिले कहिले खाने, दिनै बेसी भेट्यो भने खाइन्छ होला भने कसले किन्ने होइन। गुर्खा त्यो मधुले बिग्रिन्छ बरु होइन। मिठा मधुहरू पनि थाहा भएन। पहिले सानोमा खाएको हामीले, नेहा र मैले एकैचोटि छोडेको खानुपर्ने। हामीले पहिले 7-8 मा पढ्दा कतिखेर छोडेको, 9-10 वर्षको उमेरमा छोडेको खानु होला। खान्थ्यो पो त पहिले कति। सुपारी खाएको कस्तै मधु खान्थ्यो, सुपारी नभेट्दाखेरि मधु या मिठा मात्रै नै फेरि अरू होइन। अन्त मिठा मधु पनि खानु छोड्यो, सुपारी चाहिँ खानु छोडिनँ, छोड्छु पनि भन्ने होइन। सुपारी अहिलेसम्म छोडिएको छैन होइन, दाँत पनि बिग्रेको छैन, सुपारी खाएर दाँत बिग्रेको होइन। अन्त नेहाको दाँतमा कालो कालो भएर त्यो सुपारी खाएर भन्छ नि, त्यो होइन, त्यसको त पहिलेदेखि त्यस्तै थियो, सुपारीले बिग्रेको होइन। हाम्रो दादा सुपारी पनि खाँदैन थियो, केही पनि खाँदैन थियो पहिले। यस्तो दाँतमा उयो बनाएको थियो, म खान्थेँ बरु मधु, दादा सुपारी पनि खाँदैन थियो। पछाडि चाहिँ खान थालेको होइन, पहिले खाँदैन थियो। अनि त्यसमा कालो कालो छ दादाको, त्यो उहिले हो र होइन, पानीले कस बस्छ बरु दाँतमा। यसमा दाँतको पछाडि हुन्छ नि, हो त्यसमा नै कस थिएन मेरो पहिले त। म बाहिर अब पहिले म बाहिर केही पनि खाइनँ थिएँ नि त, घरमा मात्रै पानी पनि घरमा मात्रै खान्थेँ। त्यो बाहिर केही नखाँदाखेरि दाँतमा कस पनि थिएन। अहिले त कस पनि भएको छ, यस्तो यस्तो यता यस्तो यस्तोमा कालो कालो कस पनि बसेको छ। त्यो बाहिर अरू अरू के के खाएर यस्तोहरू खाइन्छ, के के गरिन्छ होइन, त्यो भएर पनि हो। दाँत किराले खाने पनि सानो मात्रै नखाने हो, खाने होइन रहेछ नि, ठुलो भएपछि पनि खाँदो रहेछ क्या। अब नानीको पनि सबै खाएको छ, सुषमाको पनि खाएको होला है, दादाको, मम्मीको। मेरो चाहिँ खाएको छैन, अब खाने हो कि ठुलो भएपछि पनि खाँदो रहेछ। सानोदेखि अहिलेसम्म मलाई थाहा छैन, 25 वर्ष पुगिसक्यो अहिलेसम्म छैन होइन दाँत किराले खाएको, अब खायो भने छैन।
सानोमा नि म किराले खाएन। ल 5 मिनट नभइकन सिधाएर म जाने। पानी लभ, सुपारी लभ भने जस्तो हो कि सुपारी लभरलाई प्रायः पान त मन नै पर्छ नि। मिठा पान, मिठा पान भन्दा भन्दा खाइ नै सकिसक्यो यार। पत्ता मात्रै छ, पत्ता कति धेरै हालिदिएको रहेछ हौ। मैले पहिला सुरुमा सुपारी खाइसकेँ अनि मात्रै पत्ता टोकिँदैछ, के भएको? झन् अहिले हिजो आज घाम पऱ्यो, त्यो भाउजू कहाँ गएर आइ त हाल्यौँ, हिँडेको पनि थिएन, डन्डीफोर निस्किँदैछ। रातो भयो, रातो भयो जस्तो लाग्थ्यो किनकि चुना हालेको रातो हुन्छ, कसो थाहा भइन्छ। मैले भनेको नि चुना अलिक धेरै रहेछ भनेर। चुना मिठो पानी खाँदा नि चुना हालिदिउँ भन्दा हालिदिँदैन नि त, त्यो नि अलिअलि हो सुरुमा हालिहाल्छ र उयो हुन्छ, नत्र मिठा पान खानु यति धेरै खाँदाखेरि पनि गनाउसम्म चाहिँ रातोहरू बस्दैन क्या। यो चाहिँ अब अनि दाँत बिगार्ने भनेको चुनाले हो, त्यो भएर मधु खानेको बिग्रिन्छ। ला म मोबाइल खोज्दै रहेछु होइन, मोबाइलबाट भिडियो बनाएर, भगवान् डिप्रेसन। ल गाइज त्यसमा भेटौँ। यस्तै भयो, अरू केही पनि भएन। मम्मी बुवाहरू पनि घाँस काट्न जानुभयो। म चाहिँ अब हल्का अलिकति बिरामी छु, सिकिस्त छु होइन। युकेश भाइहरूकोतिर जानु मन लागिरहेको थियो क्या मलाई, तर के सोचेको थियो के भयो होइन। अब अलिक अलिक दिनपछि जाने। अब मेन त मेरो उयो, म आज त केही सोचिरहेको थिएन, आज उहाँ जान्छु क्या, यातायात जान्छु भनेर सोचिरहेको थिएँ। ए साँच्चै त अब युकेशहरूको नि इक्जाम, फर्स्ट इयरको इक्जाम हुन आँट्दैछ साँच्ची। बहिनी पनि मजाले पढ्नु, भाइहरू पनि मजाले पढ्नु भन्न चाहन्छु। यातायात जान्छु भनेर सोचेको थिएँ, पानी पऱ्यो बिहान, सुतेको सुते भएँ। अब कहिले हुन्छ यातायात जान? आज कति गते? आज 19 गते। भोलि त मेरो सकिन्छ उयो, भोलि एक दिन छ कर तिर्नु बाँकी क्या, त्यही भएर यातायात जान्छु भनेको। 3 महिनासम्म त केही पनि हुँदैन, त्यही पनि पुजेसम्म त भने अलिकति जानु पर्दैन भन्छ र मात्रै हो कि त्यो ल्याङल्याङ के सानमा झिकेर देखाउनु पाउन। अनि दादा मैले भनेको म सायद भयो भने बा सिट कभर पनि लगाउँछु कि भनेर लागिरहेछ। अब गएर यातायात गएपछि थाहा हुन्छ। उफ, दादाले मलाई युट्युबको च्यानलको नाम चेन्ज गर भन्दैछ, म के गर्नु भनेर सोचिरहेको छु क्या। दादासँग बोलेको छैन फेरि, हिजो भनेको थियो। आरबिएस त आरबिएस नै राख्छु, आरबिएस भ्लग 03लाई 03लाई हटाइदिन्छु होला जस्तो लाग्दैछ मलाई पनि होइन। आरबिएस चाहिँ आरबिएस नै राख्छु, आरबिएसलाई हटाएर म मेरो नाम सुस्मिता गिरी चाहिँ राख्दिनँ म होइन। अनि तेरो नाम सुस्मिता अनि आरबिएस के उयो छ र, अनि त्यो तँलाई चिन्नेहरूले पनि तेरो नाम सर्च गर्दा पो उयो गर्छ नि त भन्ने खालको, किनकि मेरो 2 वर्ष भइसकिसक्यो, अझ 2 वर्षमा 1K पनि फलो सब्सक्राइब भएको छैन नि त। खै चिनेको मान्छेले मेरो सब्सक्राइब गरिदियो भन्नु पनि लाज लाग्छ। बाई बाई। यस्तो कुरा अर्को भिडियोमा कुरा गरौँ ल, आजलाई यति नै। आज कुरा नगरौँ, धेरै छलफल नगरौँ। Bye bye guys.